2077 मङ्सिरमा केपी शर्मा ओली देशको प्रधानमन्त्री थिए। त्यसबेला भ्रष्टाचार विरुद्धको दिवस 9 डिसेम्बरका अवसरमा शुभकामना सन्देश मार्फत प्रधानमन्त्री ओलीले भ्रष्टाचारलाई सामाजिक रूपमा नै निन्दा र भर्त्सना गर्न आग्रह गरेका थिए। ओलीले शुभकामना सन्देशमा भनेका थिए, मैले प्रधानमन्त्री भएदेखि नै म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने संकल्पलाई दृढताका साथ लागू गरेको छु। तर हामी सबैलाई थाहा भएकै कुरा हो कि भ्रष्टाचार एक बहुआयामिक विषय हो। भ्रष्टाचार एकजना प्रधानमन्त्री, मन्त्री वा कुनै एउटा निकायको प्रयासले मात्रै नियन्त्रण गर्न सम्भव हुँदैन। भ्रष्टाचारलाई सामाजिक रूपमा नै निन्दा र भर्त्सना गर्न जरुरी हुन्छ। अहिले फेरि ओली देशको चौथो पटक प्रधानमन्त्री बनेका छन्। देशको सुशासनको सबैभन्दा ठूलो जिम्मेवारी उनकै काँधमा रहेको छ। 22 सदस्यीय मन्त्रीमण्डलबाट सुशासनमा प्रश्न उब्जने कुनै पनि काम भए त्यसको जवाफदेहिता समेत ओलीले नै वहन गर्नुपर्नेछ। यस्तो अवस्थामा प्रधानमन्त्रीको किचेन क्याबिनेट भनिने सचिवालयको भूमिका त्यति नै अहम हुने गर्दछ। एक महिनाभित्र परिवर्तनको आभास हुने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका प्रधानमन्त्री ओलीले गठबन्धन सरकार भए पनि एकसाथ मन्त्री परिषदलाई समेत पूर्णता दिँदै आफ्नो सचिवालयलाई समेत पूर्णता दिन सुरु गरेका छन्। ओलीको सिफारिसमा बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रमुख राजनीतिक सल्लाहकार र आर्थिक सल्लाहकार नियुक्त गरेको छ। प्रधानमन्त्री ओलीको प्रमुख राजनीतिक सल्लाहकारमा एमाले उपमहासचिव विष्णु रिमाल नियुक्त भएका छन्। रिमाल यस अघिका कार्यकालमा पनि ओलीका राजनीतिक सल्लाहकार थिए। उनले पार्टीमा अध्यक्ष ओलीको सचिवालय समेत हेर्दै आएका छन्। यस्तै आर्थिक सल्लाहकारमा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नियुक्त गरिएको छ। उनलाई प्रधानमन्त्री ओलीको विकास सल्लाहकार भनिएको छ। मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भनेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यूको मुख्य राजनैतिक सल्लाहकारमा श्री विष्णुप्रसाद रिमाल नुवाकोटलाई नियुक्त गर्ने, प्रधानमन्त्रीकै विकास सल्लाहकारको रूपमा यस अघिका पूर्व अर्थमन्त्री, योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व गभर्नर डाक्टर युवराज खतिवड़ालाई नियुक्त गर्ने। पूर्व राष्ट्रिय सभा सदस्य समेत रहेका खतिवड़ा 2074 सालमा बनेको मन्त्री परिषदमा अर्थमन्त्री थिए। त्यसपछि उनी अमेरिकाका लागि राजदूत पनि नियुक्त भएका थिए। उनी नेपाल राष्ट्र बैंकका गभर्नर र राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि भइसकेका छन्। प्रधानमन्त्रीको किचेन क्याबिनेटमा ओलीले विवादित छविका राजेश बज्राचार्यलाई प्रमुख स्वकीय सचिवमा नियुक्त गरेका छन्। बज्राचार्यको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएको थियो। नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गर्ने प्रकरणका मुख्य योजनाकार केशव दुलालले ओलीका मुख्य स्वकीय सचिव राजेश बज्राचार्यलाई 1 करोड रुपियाँ दिएको बताएका थिए। अनुसन्धान अधिकारी समक्ष उनले गरेको बयानमा बज्राचार्यले 2076 साल असोजमा टोपबहादुर रायमाझीका स्वकीय सचिव लीला जीसी मार्फत प्रधानमन्त्री क्वार्टर बालुवाटारमा बोलाएर 1 करोड लिएको दुलालले बताएका हुन्। तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव बज्राचार्यले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत मलाई बोलाई मिति 2076 साल असोजमा 1 करोड रुपियाँ नगदे बुझिलिएको उनको बयानमा उल्लेख छ। तात्कालीन प्रधानमन्त्री ओलीका पूर्व सल्लाहकार क्रान्ति शाक्य र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्यले पनि पैसा लिएको दुलालले बयान दिएका थिए। यद्यपि बज्राचार्यले भने शरणार्थी प्रकरणमा आफूलाई बदनाम गर्न खोजिएको बताउँदै आएका छन्। यस आरोपप्रति ओलीले समेत आपत्ति जनाएका थिए। उनले भनेका थिए, नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले विरुद्ध हिलो छ्याप्ने प्रयास भइरहेको छ। ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्ना नजिकका भनिएका मान्छेहरूलाई पोल्न लगाउने काम गरेकोमा आपत्ति जनाएका थिए। बज्राचार्य ओलीका भित्रिया मध्येका एक हुन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका ओलीको स्वास्थ्यको ख्याल गर्ने काम समेत बज्राचार्यले गर्दै आएका छन्। यही प्रकरणमा नाम मुछिएकी काङ्ग्रेस नेत्री समेत रहेकी सभापति शेरबहादुर देउवा पत्नी आरजू राणा देउवा समेत ओलीकै मन्त्री परिषदमा परराष्ट्र मन्त्रीको जिम्मेवारीमा छिन्। उनको नियुक्तिलाई लिएर संसदमा रासोपाका सांसदले सुशासनको कसरी प्रत्याभूति गर्ने भन्दै प्रश्न उठाइसकेका छन्। शरणार्थी प्रकरणमा भने ओलीले विगतमा काङ्ग्रेसमाथि नै प्रश्न उठाएका थिए। उनले पार्टी बैठकमा 1 लाख भुटानी शरणार्थीलाई अमेरिका पठाउँदा 300 जना नक्कली शरणार्थीलाई घुसाइएको बताएका थिए।
पार्टी केन्द्रीय कमिटिको पाँचौं केन्द्रीय बैठकको गत वर्ष उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले संयुक्त राष्ट्रसङ्घको संलग्नतामा अमेरिका पठाइएका भुटानी शरणार्थी सबै सक्कली नभएको बताए। त्यस विषयमा संसदमा तथ्य र प्रमाणसहित बोल्ने पनि उनले बताएका थिए, तर उनले संसद बैठकमा त्यस्ता प्रमाणहरू प्रस्तुत गरेनन्। यस्तै ओलीको स्वकीय सचिवालयमा दिपेन्द्र दाहाल, रामशरण बजगाई, रोशनी मेचे, दिनेश भण्डारी र उदय पोखरेल पनि नियुक्त भएका छन्। प्रधानमन्त्री ओलीले यसअघि सरकारको महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता रमेश बडाललाई नियुक्त गरिसकेका छन्।